दर्शकवृन्द, हामी चितवनको दासढुङ्गामा छौँ। यहाँ सौरभ होटल छ, जहाँ चाहिँ लोकल कुखुरा र ढिँडोको परिकार पाक्छ। यो बाटो आवत जावत गर्ने मानिसहरू अथवा ढेँडो र लोकल कुखुराका पारखीहरू चाहिँ सौरभ होटलमा गाडी रोक्छन्। एकैछिन आगोमा पकाएको ढेँडो र कुखुराको मासुको स्वाद लिएर उनी गन्तव्यतर्फ लाग्छन्। आज मसँग यस होटलका साहुजी हुनुहुन्छ। नमस्कार, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते हजुर। मेरो जयराम मगर हजुर।
जयराम मगर, कति वर्ष भयो यहाँका यसरी व्यवसाय थाल्नु भएको?
हजुर। म 10 वर्ष जति भयो हजुर।
10 वर्ष।
हजुर।
अहिले यो आगोमा जुन यो के पाकिरहेछ, यो
यो सेकुवा हजुर, लोकल कुखुराको।
लोकल कुखुराको सेकुवा, अरू के के बन्छ तपाईँको होटलमा?
हजुर हजुर। अरू ढेँडो, खाना, खाजा, नास्ता यस्तै हो।
नर्मल्ली तपाईँले दिनमा कति व्यापार गर्नुहुन्छ?
दिनमा त्यस्तै हो, 10-15 हजारसम्म यस्तै हुन्छ।
भनेको जिन्दगी चलिरहेछ होइन त?
चलिरहेछ हजुर।
तपाईँ 10 वर्षदेखि अथवा 11 वर्षदेखि यहाँ किन हुनुहुन्छ भनेको व्यापार राम्रै भइरहेछ होइन?
व्यापार हजुर हजुर हजुर।
परिवारसँग होटल चलाएर बस्नु भएको छ।
चलाएर त्यस राम्रै छ हजुर।
ओके, तपाईँले स्पेसल दिने भनेको चाहिँ ढेँडो र लोकल कुखुराको मासु हो कि अथवा अरू के के छ?
हो, ढेँडो, लोकल कुखुरा मासु, सेकुवा यस्तै यही हो हजुर।
सेकुवा पनि अहिले जुन पोलिरहनु भएको छ यो सेकुवा, लोकल कुखुराको सेकुवा है।
हजुर। सेकुवा हजुर हजुर।
मानिसहरू सबभन्दा बढी चाहिँ के खान आउँछन् तपाईँकोमा?
अब ढेँडो सेकुवा बढी आउँछ।
त्यही खान आउँछन् होइन? ओके, भनेको तपाईँ देशमै बसेर होटल क्षेत्रमा काम गरिरहनु भएको छ नि, भनेको यो सन्तुष्टि छ तपाईँमा?
हजुर हजुर हजुर। सन्तुष्टि छ हजुर, ठिकै छ।
हजुर, भनेको तपाईँ विदेश गएर फर्कनु भएको हो कि विदेश?
विदेश गइएन, म पहिल्यैदेखि होटल लाइनमा लागेर पहिला नि गरेको थिएँ होटल लाइनमा।
होटलमा लाग्नु कति वर्ष भयो?
म 8-10 वर्ष होटल लाइनमा गरेँ पहिला, जागिर गरेँ अनि आफैले खोलेको पनि।
पहिला अरूकोमा काम गर्नुभयो, त्यसपछि सुरुमा कतिमा लगानीमा खोल्नुभयो?
हजुर।
यही ठाउँमा खोल्नुभयो कि अन्त थियो पहिला?
सुरुमा यहीँ हजुर।
यहीँ थियो। कति कति हजारबाट सुरुवात गर्नुभयो, कति लाखबाट सुरुवात गर्नुभयो?
यहाँ सुरुमा चाहिँ अब त्यो थोरै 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 थोरैबाट बिस्तारै सुरुवात भएको थिएन हजुर।
बिस्तारै, भनेको सुरुमा यति ठुलो थिएन, सानो पसलबाट सुरुवात गर्नुभयो।
सानो हजुर, सानोबाट अहिले भयो बिस्तारै बताउँदै।
अहिले चाहिँ बिस्तारै बढ्दै गइरहेछ। अझै ठुलो बनाउने सपना छ कि?
अब 100सम्म त हेर्दै सब ठुलै गर्नुपर्ने छ सर, के गर्ने
हजुर, भनेको यो ठाउँबाट अर्को ठाउँमा सर्ने कि यही ठाउँमा अलि ठुलो घर बनाएर?
होइन। अब व्यापार गर्ने बिजनेस गर्ने चाहिँ यही ठाउँमा हो, अब बस्ने एउटा गर्ने चाहिँ अब अर्कै हजुर।
यो जग्गा पनि आफ्नै हो कि भाडामा?
हजुर आफ्नै हजुर।
आफ्नै हो।
हजुर।
ए, होटल गरेर किन्नु भयो कि के, कस्तो हो यसको कथा चाहिँ?
यो यस्तै हो हजुर, बिस्तारै बिस्तारै आफैले जमाएर कमाएर।
ए, होटल गर्दा गर्दै कमाएर जोडेको जग्गा कति छ यहाँ?
हजुर हजुर। यहाँ अब ठिकै धेरै छैन अलि यस अलिअलि।
जे होस् आफ्नै जग्गामा तपाईँ होटल गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
त्यसले किसिमको आनन्द दिन्छ होला नि त होइन? आफ्नै जग्गामा होटल गर्दा त आनन्द हुन्छ नि, भाडाकोमा भन्दा त।
यसले हो आफ्नै व्यवसाय आफैले गरे जस्तै राम्रो हुँदैन हजुर। अरूको जागिर खाएर भन्दा आफ्नै व्यवसाय गरेर सानै जे भयो भने राम्रै हुन्छ।
तपाईँ विदेशमा किन जान चाहनु भएन?
विदेशमा खासै मलाई अब त्यस्तै विदेशमा भन्दा गर्नु सक्यो भने राम्रो गयो नेपालमै नि छ, दुःख गर्नु पऱ्यो घर परिवार।
भनेको घर परिवार छोड्न मन लागेन होइन?
हजुर हजुर
श्रीमती बच्चा बच्ची आमा बुवा छोड्न मन लागेन, त्यही हो त?
हजुर हजुर। देशमै बसेर हजुर हो।
त्यही नै हो नि। कि अहिले व्यापार कम कम छ, घट्दो भयो, अब विदेश जाउँ जाउँ भएको छ, फेरि के हो कुरो?
होइन त्यस्तो छैन, अब व्यापार भनेको त ठेगानै हुन्न नि त, अब सधैँ एकनास त हुन्न, सधैँ म्यानेज भइरहेको छ।
भनेको कहिले बढी हुन्छ कहिले कम हुन्छ, त्यसलाई चाहिँ तपाईँ एज अ होटल सञ्चालकले अथवा व्यापार व्यवसायले चाहिँ त्यसलाई खेप्नुपर्छ।
हजुर। कहिले बढी कहिले कम खेप्नुपर्छ हजुर। ठिकै छ, अब त्यस्तो व्यापारै भएन भने चाहिँ छैन, राम्रै छ।
ओके, अब अहिले त युवाहरू बढी विदेशतिर हानिरहेछ नि त, तपाईँलाई थाहा छ होला, देखिरहनु भएको छ होइन, गाउँ रित्तियो।
युवाहरू त गइरहेछ हो।
तपाईँ के भन्न चाहनुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ?
युवाहरूलाई अब त्यही त हो नि, अब काम छैन, उनीहरूको बेरोजगार भइरहेको बिचरा, उनीहरूको नि अब राम्रै दुःख गरेर सानैदेखि आफ्नै लगानी गरेर सानो बिजनेस व्यापार गरेर राम्रो हुन्थ्यो नि मेरो।
भनेको नेपालमै जति सकिन्छ, जे सकिन्छ, जे जानेको छ, सानोबाट सुरुवात गर्नुहोस्।
जे हुन्छ आफ्नो त्यही गर्ने सुरुवात गर्ने हजुर,
एकैचोटि ठुलो खोज्नुभयो भने तपाईँले केही गर्न सक्नुहुन्न होइन?
त्यो सकिन्न हजुर। हो।
भनेको अहिलेका युवाहरूले बढी एकैचोटि लाखौँ चाहन्छन्, एकैचोटि घर जग्गा जोड्न चाहन्छन् होइन? त्यस कारणले विदेश गइहालौँ भन्ने लाग्छ होला उनीहरूलाई होइन?
त्यही कारणले होला सायद सकिन्छ।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
मेरो नि अनुमान त्यस्तै छ फेरि।
ओके, तपाईँ को को हुनुहुन्छ अहिले परिवारमा?
मेरो बाबु,
होटलमा खट्ने चाहिँ को को? तपाईँ श्रीमान श्रीमती दुईजनाले चलिरहेछ।
हामी दुईजना मात्रै छ हजुर।
श्रीमतीज्यू पनि खुसी हुनुहुन्छ आम्दानीबाट, होटलको आम्दानीबाट?
ठिकै छ हजुर, खुसी नै।
कि श्रीमतीज्यूले बेला बेलामा विदेश जाऊ भयो बुढो भन्नुहुन्छ, केही त्यस्तो?
होइन होइन ठिक छ, दुईजनालाई जे होस् ठिकै छ हजुर
जस्तो आनन्द छ, नेपालमा बस्नु भएको छ, सानो व्यवसाय गर्नु भएको छ, सानै कमाउनु भएको छ, तैपनि खुसी हुनुहुन्छ।
हजुर। खुसी छु हजुर।
ल गजब छ।
हस् हस्, धन्यवाद हजुर।
नमस्कार, धन्यवाद।